हेलो एभ्रिवान, मैले चाहिँ आज हाम्रो फ्यामिली कोरोना पोजिटिभ हुँदाखेरि हामीले के के खानेकुराको रुटिन्सहरू फलो गरेको थियो, के के औषधि खाएको थियो र के के एकदम इम्पोर्टेन्ट रुल्सहरू थाहा पाएको थियो, त्यो चाहिँ म यहाँ आज सेयर गर्न चाहन्छु। मैले भेरियस सोर्सेसहरू, फ्रेन्ड्स र फ्यामिलीबाट इन्फर्मेसन कलेक्ट गरेको छु। So I hope this might really help you. So first thing, very most first important thing is एकदम न्यानो भएर बस्नु है। It's very important that तपाईँ you keep yourself warm. So make sure कि एकदम स्वेटरहरू लगाएर बस्नु होइन, अलिकति पनि चिसो पस्न नदिनु है, हावाहरूमा नजानु है, छाती बचाउनु मेन है, छाती बचाउनु पऱ्यो। हो, लुगा नै न्यानो लगाउनुहोस् होइन, घाममा धेरै बस्नुहोस्, घामहरूले पनि धेरै रोगहरू अनि भाइरसेसहरू रिड्युस गर्नलाई हेल्प गर्छ है। So make sure you keep yourself warm in चिसो बुइहरूमा नसुत्नु, नदेख्नु, keep yourself very very warm है, जति नै गर्मी भए पनि है। पसिनाहरू आयो भने चाहिँ you iron those clothes and wear again, त्यो चिसो चाहिँ पस्न नदिनु कि। अनि अर्को चाहिँ हाम्रो मास्कहरू दिनभरि लाउने गर्नु कोरोना पोजिटिभ, अनि त्यो ताकि भाइरसहरू बाहिर स्प्रेड नहोस् है। अनि दिनदिनै डिस्पोज गर्नु, एभ्री लाइक यस्तो डिस्पोजेबल बट्टै एउटा लिनु मास्कको होइन। सो दिनदिनै you wear one and then you dispose it in the night. अर्को चाहिँ एकदम इम्पोर्टेन्ट कुरा चाहिँ हट वाटर है, तातो पानी is very very important. So चिसो त के पनि युजै नगर्नु, हट वाटर मात्रै युज गर्नु, नुहाउनलाई पनि, हात धुनलाई पनि, खानालाई पनि, नथिङ कोल्ड है, एभ्रिथिङ हट। हटले पनि धेरैवटा I think रोगहरू अलि कम गर्नमा हेल्प गर्छ है। So use hot water. So हात धुने is very important होइन, we all know that. त्यसपछि सेनिटाइजर चाहिँ you can buy any and just use it always after washing hand, sanitize always. And then हात धुनलाई पनि तातो पानी नै, like I said, everything hot है। सो अनि दिनदिनै I would say 2 दिनमा एकचोटि चाहिँ नुहाउनुहोस् होइन, डेटल पानी र तातो पानी, डेटल र तातो पानी मिक्स गरेर you just keep 2 बिर्को डेटल आधी बाल्टिन र एक बाल्टिन तातो पानीमा, एन्ड then body चाहिँ 2 दिनमा एकचोटि चाहिँ एटलिस्ट वास गर्नुहोस् अनि चेन्ज गर्नुहोस् है। Keep yourself very clean. अनि लुगा चेन्ज गरेपछि चाहिँ त्यो लुगालाई पनि वास गरेर एटलिस्ट 45 मिनट्सदेखि 1 आवरसम्म डेटल पानीमा डुबाइदिनुहोस् होइन, अनि त्यसपछि गएर घाममा सुकाइदिनुहोस् है। Keep yourself clean. अनि अर्को चाहिँ डिसइन्फेक्टेन्टहरू युज गरिराख्नुहोस् जहाँ जहाँ तपाईँले छुनुहुन्छ होइन। अनि त्यसमा चाहिँ अब डिसइन्फेक्टेन्ट स्प्रेले गर्ने गर्नुहोस्, स्प्रे गर्ने गर्नुहोस्। मैले चाहिँ युज गरेको थिएँ होइन, तपाईँले हेरेर युज गर्नु, this one is good है, हेर्नुहोस् होइन। अनि यस्तो स्प्रे बोतल एउटा लिनुहोस्, त्यसमा 200 ml को यो डिसइन्फेक्टेन्ट राखेर बाँकी सबै पानीले भरिदिनुहोस् है, यो 2 लिटरको स्प्रे बोतलमा। अनि जहाँ जहाँ तपाईँ हिँड्नुहुन्छ डिसइन्फेक्ट गर्दै गर्नुहोस्। हामीले चाहिँ हरेक रुममा यो डिसइन्फेक्टेन्ट स्प्रे छरिदिएको थियो एन्ड टाइम टाइममा छरी नै रहन्थ्यो है। अनि एउटा मात्रै रुम युज गर्थ्यो, अरू सबैमा डिसइन्फेक्टेन्ट स्प्रे छरेर बन्द नै गरिदिएको थियो। अनि यो चाहिँ हरेक रुममा we still use every day भन्दा हुन्छ। सो अर्को चाहिँ डिस्पोजेबल कप्सहरू युज गर्नुहोस् होइन, सकेसम्म हुन्छ नि प्लास्टिक not चाहिँ लाइक पेपरको कप्स, पेपरको प्लेट्सहरू युज गरेर डिस्पोज गर्ने गर्नुहोस् बेलुका होइन। अर युज लेस, थोरै खानेकुराको प्लेट्सहरू थोरै युज गर्नुहोस् होइन। अनि अर्को चाहिँ मेन चाहिँ do not touch your face, फेसमा केही पनि कहिले पनि नछुनुहोस् ताकि कतै पनि इन्फेक्सन तपाईँको फेसमा नआओस्, तपाईँको फेसको तपाईँको मुखबाट आउने भाइरसहरू बाहिर नपरोस्। So do not touch your face at all. If you have to wash your hands properly and then sanitize and then you can, or you just use a tissue paper and just scratch it and throw it होइन। अनि अब अर्को चाहिँ 8 आवर्स कम्प्लिट रेस्ट गर्नुपर्छ तपाईँले है। It's very important you take good rest because थाकिरहेको हुन्छ, गलेको हुन्छ जिउ होइन। सो एकदम रेस्ट गर्नुहोस्, धपेतहरू केही पनि नगर्नुहोस्, धेरै काम नगर्नुहोस् होइन। अलि अलि एक्सर्साइज चाहिँ गर्दा हुन्छ, योगाहरू होइन, हेरेर गर्नुहोस् होइन। Or you can just do simple works, त्यसले पनि एक्सर्साइज हुन्छ। हामीले चाहिँ अब we are all positive छ, थोरै थोरै काम गरेर अलिकति एक्सर्साइज त्यसमै भयो। Otherwise you can just add yoga to your routine है। सो मेडिसिन्समा जाऊँ। So what medicines did we have? I had vitamin C है, त्यो चाहिँ अहिले पनि खान्छु म है। 1 ट्याब्लेट दिनदिनै आफ्टर खाना, खानापछि बिहान एकचोटि अनि बेलुका खानापछि एकचोटि भिटामिन सी ट्याब्लेट जहिले खान्थेँ म। अनि भिटामिन डी 60 केको 1 ट्याब्लेट है, त्यो चाहिँ हप्तामा एउटा मात्रै खाने।
सो 3 हप्ताको दिएको थियो हामीलाई, 3 हप्ताको लागि तिनवटा दिएको थियो, होइन। सो हप्तामा एउटा मात्रै खाने, अनि 3 हप्ताको लागि भयो, होइन। सो तिनवटा ट्याब्लेट भयो, पुग्यो। अनि अर्को चाहिँ जिङ्क 10 mgको, त्यो चाहिँ हामीलाई 10 डेजको लागि दिएको थियो। त्यो पनि खानापछि एउटा खाने, आफ्टर भिटामिन सी खाएको 5 मिनट्समा त्यो खाँदा हुन्छ, खानापछि ओन्ली वान, that's it. अनि अर्को चाहिँ डक्सिसाइक्लिन भन्ने एउटा दिएको थियो है, 100 mgको। यो चाहिँ I wouldn't, antibiotic हो है। हामीलाई मेरो फ्रेन्डको मामा डक्टर हस्पिटलमा काम गर्नुहुन्थ्यो, सो उहाँले सजेस्ट गर्नुभएको, but I wouldn't suggest you to take it because यो एन्टिबायोटिक हो। मैले चाहिँ युज गरेको थिएँ, सो मैले भनिदिएको मात्रै हो मैले युज गरेको कुराहरू। यो चाहिँ हामीलाई 5 डेजको लागि दिएको थियो। सो खाना खाइसकेपछि खाने हो, तर यसमा चाहिँ ग्यास्ट्रिक हुने रिस्क भएकोले हामीलाई यो सँगसँगै प्यान्टोप्राजोल पनि दिएको थियो, जुन चाहिँ हामीले बिहान खाली पेटमा खान्थ्यौँ एउटा ट्याब्लेट, अनि बेलुका खाना खानु 1 घन्टा अगाडि खान्थ्यौँ प्यान्टोप्राजोल। प्यान्टोप्राजोल चाहिँ त्यस 40 mgको, बिहान एउटा खाना खानु अगाडि, बेलुका एउटा खाना खानु 1 घन्टा अगाडि खाएर, अनि खाना खाएपछि यो एन्टिबायोटिक डक्सिसाइक्लिन चलाउँथ्यौँ। सो तपाईँहरूलाई चाहिँ म के भन्छु, पहिला तपाईँको डक्टरलाई सोध्नु यदि तपाईँलाई यो डक्सिसाइक्लिन भन्ने मेडिसिन चलाउनुहुन्छ भने, अदरवाइज don't use it है। अनि यो यदि चलाउनु भयो भने one full glass of water खानुपर्छ, अनि खाने बित्तिकै पल्टिन चाहिँ हुँदैन यो डक्सिसाइक्लिन एन्टिबायोटिक चलाउँदाखेरि चाहिँ। I would suggest you not to use it. I'm not a doctor, होइन, एकदम होइन, मलाई पनि सजेस्ट नै गरेको कसैले। So please ask your doctor if you want to use this antibiotic, otherwise don't use it है। अर्को चाहिँ अब इभरमेक्टिन 12 mgको पनि दिनुभएको थियो। त्यो चाहिँ एउटै मात्र खाने थियो, एउटै मात्र ओभरअल सबैमा just one tab, that's it. But that also ask your doctor and only then है। I wouldn't suggest you the I would say vitamin C, vitamin D र जिङ्क चाहिँ खाँदा भयो। अरू चाहिँ अब यो एन्टिबायोटिकहरू यत्तिकै चलाउँदै नचलाउनुहोस्, ask your doctor and then you have it, because I'm not a doctor, so I'm not sure है। All I'm saying you is things that I've used. Okay, so next one is food, right? So मैले खाएको कुराहरू चाहिँ के के हो म भन्छु। I'll be sharing the whole routine down, so you can just check that out too, होइन। पहिला चाहिँ get up and then you drink अलिक बिहान चाँडै उठ्नुपर्छ because खानेकुरा हेक्टिक छ है। सो बिहान एउटा तातो पानी खानु खाली पेटमा, होइन, पहिला, एन्ड then steam र सन्चो बाफ लिनु, हट स्टिम सन्चो बाफ है। अनि यो चाहिँ 3 टाइम्स अ डे गर्नुपर्छ, बिहान, दिउँसो र बेलुका है। अनि त्यसपछि साल्ट वाटर गार्गल बिहान है। अनि त्यसपछि एकचोटि नुहाउनु हट वाटर र डेटोल बाथ बडी वास गर्नु, होइन। हेड चाहिँ टाइम टाइममा एक दुईचोटि गर्दा हुन्छ, यु सी तपाईँको निड अनुसार गर्नुहोस्, होइन। अनि change your clothes every day after bathing, अनि त्यो क्लोथ्स चाहिँ वास गर्नु है, दिनदिनै वास गरेर डेटोल पानीमा 1 घन्टा डुबाएर अनि सुकाइदिनु घाममा। अनि make sure to change your bed sheets once a week at least है, at least, because it's very important for you to keep clean for this है। अनि अर्को चाहिँ त्यसपछि चाहिँ you can drink काढा। काढा बनाउने युट्युबमा हेर्नुहोस्, नत्र भए हामीले चाहिँ युज गरेको प्रडक्ट चाहिँ यो हो है, इम्युनो केयर क्वाड भन्ने। सो यो रेडिमेड काढा हो। सो we just यो चिया जस्तै पकाइदियो अनि हामीले खायो। तपाईँलाई आयुर्वेदिक सपहरूमा पाउनु सक्नुहुन्छ होला, हेर्दा हुन्छ है। बिहान बिहान र बेलुका खान्थ्यौँ हामीले यो। तपाईँले काढा बनाएर खाँदा पनि हुन्छ। यदि तपाईँलाई गरम हुन्छ भने चाहिँ you can just use Tulsi tea or maybe hot water नै, होइन, or Horlicks instead of that. तर this is very good किनकि बडीलाई गरम पार्नुपर्छ कोरोनामा, so you should use it भन्छु म चाहिँ। काढा चाहिँ खानु है। अनि हर्लिक्स खानु त्यसपछि फेरि है, हर्लिक्स, बिस्कुट्स है। बिस्कुट्सहरू चाहिँ होल ग्रेन खानुहोस्, मल्टिग्रेन्स बिस्कुटहरू, चिल्लो चिल्लो जस्तो केही पनि नखानुहोस् है। हेल्दीवाला होल ग्रेन, मल्टिग्रेन, न्युट्रिग्रेन, डाइजेस्टिभहरू खानुहोस् है। अनि त्यसपछि चाहिँ घाममा मजाले बस्नुहोस् है। घाम चाहिँ एकदम इम्पोर्टेन्ट छ, एकदमै है। So make sure you do that. अनि then you can have rice, दाल, तरकारी, फ्रुट्स एकदम इम्पोर्टेन्ट। फ्रुट्समा पनि ओरेन्जेस, लेमन, होइन, अनि एप्पल्स, यिनीहरू चाहिँ बेसी खानुहोस् है। सो यो बेसिक खाना, चिल्लो नबनाउनुहोस् केही पनि, झोल भएको बनाउनुहोस्। झोल is the most important thing, झोल खानु एकदम इम्पोर्टेन्ट छ है। सो दाल धेरै खानुहोस्, टन्नै खानुहोस्, थपी थपी खानुहोस्, होइन। दिनभरिमा बढी खाए पनि हुन्छ दाल।
अनि फ्रुट्सहरू काटेर खाँदा चाहिँ तातो पानीमा डुबाएर खानुहोस्, याद गर्नु, यत्तिकै चिसो पानीबाट नखानुहोस् है। तातो पानीमा डुबाएर मजाले गरेर। You can just use this for veggie wash. मैले यो पनि युज गरेको थिएँ, यो थोरै बिर्को, एक बिर्को राखेर I did, but यो तातो पानीमा डुबाएर क्लिन गर्दा पनि हुन्छ है फ्रुट्सहरूलाई, एनिथिङ you want. अनि अर्को चाहिँ त्यसपछि अभियसली भिटामिन सी ट्याब्लेट खाने हो खानापछि होइन। अनि त्यसको 5 मिनट्सभित्र अर 10 मिनट्सभित्र you can have zinc tablet होइन। अनि मैले चाहिँ च्यवनप्रास पनि अलिकति खान्थेँ है, एक चम्चा। सो बिहानको रुटिन यस्तो छ होइन। अनि दिउँसो चाहिँ टन्नै झोल छ, गुर्जो भन्ने पाउँछ है। I don't know how to show you है। गुर्जो भन्ने पाउँछ। I will try to keep photo somewhere है। अनि त्यो गुर्जो चाहिँ बनाउनुहोस् होइन, 4 इन्च काट्नुहोस् एउटा मान्छेको लागि, 4 इन्चलाई पिनेर 2 कपलाई 1 कप हुने गरी सुकाएर पकाउनुहोस् अनि त्यो 1 कप खानुहोस्। अनि यदि तपाईँको प्रेसर लो छ भने चाहिँ त्यो गुर्जो पानी युज नगर्नुहोस् भन्छु म है। अनि प्रेसर इम्युनिटी बढाउनलाई हो, तर प्रेसर नर्मल छ भने चाहिँ युज गर्दा हुन्छ। अनि फेरि त्यही हो रिपिट, हर्लिक्स, बिस्कुट्स, कि त झोल एकदम पेल्नुपर्छ, झोल खानुहोस्, सुप खानुहोस्, any flavour soup is very important है। अब सुप, अनि त्यसपछि अन्डा खानुहोस् होइन, सक्नुहुन्छ भने दुध बेसार है। यो चाहिँ दिउँसोको रुटिन हो 12 to 5 को है। अघिको मैले भनेको चाहिँ I think अघिको मैले भनेको 6 to 11 को रुटिन भयो, अहिले मैले भनेको चाहिँ 12 to 5 को रुटिन हो है। सो अनि फेरि अब फ्रुट्सहरू तपाईँले खाँदा हुन्छ, अरेन्जेसहरू एनिथिङ होइन। हट वाटर सन्चो बाफ लिनु परिहाल्यो, अनि स्टे इन the सन, त्यही हो एज मच एज पोसिबल। अनि तातो पानीहरू छिनछिनमा खाइराख्नु, तुलसी टीहरू खाँदा पनि हुन्छ है। जे होस् चिसो चाहिँ हुनै नदिनु जिउलाई है। अलिअलि एक्सर्साइज पनि एड गर्दा हुन्छ यसमा, जस्ट सिम्पल योगा है। अनि अर्को चाहिँ धपेट हुने काम चाहिँ नगर्नुहोस्। बेलुकाको रुटिनमा त्यही हो, फेरि खाना खानुहोस्, दाल टन्नै खानुहोस्, फ्रुट्सहरू खानुहोस् मजाले। सुन्तला is very good vitamin C, so सुन्तला र लेमन खानुहोस् है। लेमन खाँदाखेरि चाहिँ अब तपाईँहरूलाई ग्यास्ट्रिकहरूको प्रब्लम छ भने चाहिँ लेमन र हनी जिन्जर राखेर बेलुका खानुहोस् होइन, थोरै राखेर खानुहोस् लेमन यदि ग्यास्ट्रिकहरूको प्रब्लम छ भने, नत्र you can use half the lemon, have it होइन। अनि बेलुका फेरि यही हो, फेरि you can have this Immuno Care or you can just make काँडा, युट्युबहरूमा हुन्छ खोजेर खानुहोस् होइन। अनि भिटामिन सी खानुहोस् होइन। अनि भिटामिन डी चाहिँ एउटा हप्ताको एउटा मात्रै ट्याब्लेट, जहिले तपाईँलाई खानु मन लाग्छ जुन दिन खानुहोस्। त्यही हो, सन्चो बाफ लिनुहोस्, हल्का गर्नु, and that's when you finish your day है। अनि make sure you rest well, at least 8 hours sleep चाहिँ हुनैपर्छ है। अनि बेलुका चाहिँ एउटा थर्मसमा मजाले तातो पानी भरेर राख्नुहोस् होइन। इनकेस बेलुका निन्द्रा आयो या घाँटी ड्राई त्यस्तो केही फिल भयो भने उठेर तातो पानी खाने बानी गर्नुहोस् है। त्यसले अलिक चाँडै निको पनि हुन्छ घाँटीहरूको ड्राई हुने प्रब्लम्सहरू है। त्यति नै हो। सो यहाँ टेक केयर। केही क्वेसन्सहरू छ भने you can tell. Oh, I'm so sorry, actually I miss. Okay, these are some of the equipments है। थर्मोमिटर एकदम चाहिने कुराहरू है। You can, मैले इन्फ्रारेड लिएको थिएँ because मुखबाट भयो भने त्यो कोरोना सरिहाल्न सक्छ। So just use this and you can just सजिलो। So you can just use this or any other thermometer of your choice. अनि अक्सिमिटर is very important है। यो चाहिँ तपाईँको अक्सिजन लेभल नापिराख्नको लागि हो है। लो भयो भने, I think 90भन्दा लो भयो भने it's pretty bad, so you have to call your doctor then. So यसरी you can just यसरी राखेर अनि ट्याक्क गरेर चेक यो अक्सिजन लेभल भन्छ है। अक्सिजन लेभल यसले रिड गर्छ। सो 98 र हार्ट रेट 82 छ। सो या यसरी अक्सिजन चाहिँ दिनदिनै चेक गर्नु अनि टेम्परेचर पनि दिनदिनै चेक गर्नु। अनि if you have fever or oxygen level low छ भने प्लिज कन्ट्याक्ट अ डक्टर एकदम एज फास्ट एज पोसिबल होइन। And do not take this lightly. यो प्रिकसन्सहरू लिने त छँदैछ, तर make sure you also take hospital as an option, डक्टर्सहरूलाई कन्ट्याक्टमा राख्नु आफ्नो अहिलेदेखि नै। अनि अर्को चाहिँ यो कुराहरू तपाईँले कोरोना हुनुभन्दा अगाडि नै सुरु गर्दा पनि हुन्छ है। जस्तै काँडा खाने होइन, हर्लिक्सहरू खाने, अनि lemon hot lemon ginger tea अनि बेसार पानी, यो अगाडि नै सुरु गर्नु ताकि तपाईँले corona by chance in case भइहाल्यो भने पनि इम्प्याक्ट कम परोस्। अनि vitamin C tablet, vitamin D, भिटामिन बी पनि खाँदा हुन्छ अनि जिङ्क। यिनीहरू चाहिँ अहिलेदेखि नै, कोरोना हुनु अगाडिदेखि नै सुरु गर्नुहोस्, ताकि कोरोना भइहाल्यो भने पनि इम्प्याक्ट एकदम लेस होस् कि, होइन? So yeah, you should start it. यो कुराहरू, सर्टन कुराहरू चाहिँ you should start right now, I would say. And yeah, that's it. So if you think you have any questions, you can comment. I might try to answer it. So yeah, thank you, thank you so much.